यो मानेमा पनि आशिषमय छ कि जब तपाईँ पश्चाताप गर्नुहुन्छ, जब तपाईँ आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ, जब तपाईँ आफ्नो अधर्मलाई स्वीकार गर्नुहुन्छ, तपाईँ ख्रीष्टसँग एक हुनुहुन्छ। तपाईँको अस्तित्व र ख्रीष्टको अस्तित्व एउटै हुन्छ, जसलाई हामी बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, हाम्रा सम्पूर्ण महान परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, किनभने उहाँको प्रेमले हामीलाई यो समय दिनुभयो। यसरी फेरि पनि हामी एकअर्कासँग मिलिकन प्रभुको आराधनामा, प्रभुको महिमामा जानको निम्ति परमेश्वरको वचनद्वारा सिक्ने र सिकाउने मौका जो परमेश्वरले दिनुभयो, त्यसको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथसाथै हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। फेरि पनि तपाईँ बेथेल टिभीमा जोडिनु भएको छ र परमेश्वरको वचनलाई सिक्नलाई उत्साहित हुनुभएको छ र बाइबल धर्मशास्त्रको वचन अन्तर्गत तपाईँ एउटा आज्ञाकारी छोरा अनि छोरी हुनुहुन्छ, किनभने तपाईँले परमेश्वरको वचनलाई आफ्नो समय छुट्याउनु भएको छ। यो व्यस्त जीवनमा अनि यसरी प्रभुको वचनलाई समय छुट्याउनु यो आफैमा नै एउटा महत्त्वपूर्ण भाग हो। अनि आजको दिनमा जुन विषयलाई, जुन भिडियोलाई तपाईँले क्लिक गर्नुभएको छ, वास्तवमै पश्चातापको फल के हो, पश्चाताप वास्तवमा कसरी गर्न सकिन्छ, पश्चातापले जीवनमा कसरी परिवर्तन गर्न सक्छ, पश्चातापको विषयमा बाइबलले अथवा संसारमा भएका विज्ञहरूले कस्तो प्रकारका त्यहाँनिर विचारहरूलाई राख्छन्, आजको दिनमा हामी ती कुरालाई बुझ्नेछौँ। वास्तवमै क्रिस्चियन जीवनमा पश्चातापको धेरै नै ठुलो महत्त्व छ, तर योभन्दा पनि बढी गरी चाहिँ वास्तवमा पश्चाताप भनेको के हो भन्ने कुरालाई आजको दिनमा हामीले विचार गर्नु महत्त्वपूर्ण हुन्छ। हामी संसारमा जान्छौँ, हामी हाम्रा साथीभाइ, आफन्तजनहरू, प्रियजनहरूसँग भेटघाट गर्छौँ अनि त्यहाँनिर पश्चातापको महत्त्व कस्तो छ, त्यो घडीमा, त्यो अवस्थामा पश्चाताप भनेको के कसरी बुझिन्छ भन्ने कुरालाई आजको दिनमा हामी पहिलो विचारलाई हामी हेर्नेछौँ। आज यो पवित्र अवसर जो परमेश्वरले तपाईहरूका सामु एक महत्त्वपूर्ण विषयमा आफ्नो विचारहरू राख्न र व्यक्त गर्ने समय परमेश्वरले दिनुभयो, त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि पश्चातापको फलको विषयमा आजको दिनमा हामी विचार गर्नेछौँ। जब हामी हाम्रो जीवनको गलत कार्यहरूको पश्चाताप गर्छौँ, त्यसले हामीलाई सत्यको मार्गमा लैजाने र हाम्रो आत्मालाई शुद्ध गर्ने र हामीलाई परमेश्वरको, परमात्माको कृपाको अनुभव गराउने अवसर दिँदछ र यो जीवनको सबैभन्दा मूल आधार हो भनिकन पनि हामी विश्वास गर्दछौँ। पश्चातापको यति ठुलो महत्त्व छ। पश्चातापले मानिसलाई धेरै नै आफूले आफूलाई प्रभुसँग जोड्नलाई, आफूले आफूलाई परिवारसँग जोड्नलाई, एउटा पश्चातापको महत्त्व चाहिँ सम्बन्ध जोड्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। अनि आजको दिनमा तपाईँहरूको जीवनमा जब पश्चाताप आउँछ, तपाईँहरूसँग पश्चातापको एउटा आशिष ओर्ली आउँछ अनि तपाईँको सम्बन्धहरू जोडिन थाल्छ। तपाईँको परिवारमा सम्बन्ध बिग्रिएको छ, तपाईँसँग पश्चातापको अभाव छ। तपाईँको व्यावसायिक जीवनमा एक दोस्रोसँग मित्रजनहरूसँगको सम्बन्ध तोडिएको छ, त्यहाँनिर पनि पश्चातापको खाँचो छ। अनि आजको दिनमा हामी पश्चातापको महत्त्वलाई आज हामी हेर्नेछौँ। पश्चाताप भनेको हाम्रो मन, वचन र कर्ममा गरिएका त्रुटिहरूलाई स्वीकार गर्नु र तिनबाट मुक्त हुन प्रयास गर्नु हो। यसको महत्त्वलाई विभिन्न धार्मिक, आत्मिक र नैतिक शिक्षाहरूमा जोड दिएका छन्। उदाहरणका रूपमा हामी हेर्न सक्दछौँ, नेपालमा रहेका हिन्दू धर्मले पश्चातापलाई यसरी बताउँदछ। पश्चातापलाई पवित्र कार्य मानिन्छ जसले व्यक्ति र आफ्नो कर्मको फलबाट छुटकारा पाउँछ भनिकन हिन्दू धर्म ग्रन्थ अनुसार हामी त्यो कुरालाई देख्न पाउँदछौँ। भनेदेखि बौद्धिस्ट धर्ममा चाहिँ पश्चाताप आत्मआलोचना र आफ्नो क्रियाकलापको पुनर्मूल्याङ्कनको एक साधन हो भन्ने कुरालाई उहाँहरूले विश्वास गर्नुभएको हामी पाउँदछौँ। अनि त्यसै गरी नै क्रिस्चियन अथवा इसाई धर्ममा, इसाई विश्वासमा चाहिँ यो कुरालाई पश्चाताप भनेको परमेश्वरसँगको सम्बन्धलाई पुनर्स्थापना गर्नु एक चरण हो भन्ने कुरालाई मानिसहरूले विश्वास गर्दै गरेको र बाइबलले बताउँदै गरेको हामी पाउँदछौँ। अब हामी दुई, अब हिन्दू धर्ममा जुन प्रकारका मानिसहरूले जसरी विश्वास गर्नुहुन्छ उहाँहरूको त्यो आस्था हो, अनि बुद्धिस्ट धर्ममा उहाँहरूले जुन प्रकारले विश्वास गर्नुहुन्छ त्यो उहाँहरूको आस्था हो र उहाँहरूले त्यही अनुसार जिउँदै गर्नुभएको हुन्छ भने हामी इसाईहरू जसले येशूलाई विश्वास गरेका छौँ भनेदेखि तपाईँ र मेरो बिचमा चाहिँ पश्चातापले कस्तो पूर्ण महत्त्व भूमिका खेल्छ। वास्तवमा पश्चाताप भनेको चाहिँ के हो त भन्दा नि हामीहरूको विश्वास चाहिँ पश्चाताप भनेको परमेश्वरसँगको सम्बन्धलाई पुनर्स्थापना गर्ने एक एक चरण हो। तपाईको सम्बन्ध बिग्रिएको छ, तपाईको एकअर्कासँगको मनमुटाव छ, तपाईको परमेश्वरसँग धेरै कुरा मिल्दैन भनेदेखि आज तपाईले याद गर्नुपर्ने कुरा तपाईलाई पश्चातापको खाँचो छ। जब तपाई पश्चाताप गर्नुहुन्छ तपाईको सम्बन्धमा पुनर्स्थापना हुन थाल्छ भनिकन बाइबलले बताउँदछ। पश्चातापको फलको विषयलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ पश्चातापले आन्तरिक शुद्धिकरण गर्छ। जब तपाई पश्चाताप गर्नुहुन्छ यसको फाइदा के त? पश्चातापले के फाइदा गर्छ भन्दै गर्दा यसले चाहिँ आन्तरिक रूपमा शुद्धिकरण गर्ने काम गर्छ। तपाईको भित्रदेखि नै तपाईलाई शुद्धिकरण गर्ने काम गर्छ। पश्चातापले हाम्रो आत्मा र मनलाई शुद्ध पार्छ। जब हामी गल्ती स्वीकार गरेर सुधारको मार्गमा लाग्छौँ, हाम्रो आत्मामा एक प्रकारको शक्ति र पवित्रता आउँछ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ र हाम्रो मानवीय जीवनमा हामीले अनुभव गरेको कुरा पनि यही नै हो। जबसम्म पश्चाताप हुँदैन हाम्रो आत्मिक रूपमा पनि हामी त्रुटि रहेका हुन्छौँ, आत्मिक भित्र पनि वेदना हुन्छ। तर जब तपाईँ पश्चाताप गर्नुहुन्छ तपाईँको आत्मा नै तपाईँको मन शुद्ध हुन थाल्छ। तपाईँको यसको अर्थ चाहिँ यसरी हामी बुझ्न सक्छौँ, तब तपाईँ आफ्नो गल्तीहरूलाई तपाईँ केलाउनुहुन्छ अनि आफूले गरेका भुल गल्तीहरूलाई तपाईँले पश्चाताप गर्नुहुन्छ भने नि तपाईँको हृदय हल्का हुन्छ अनि तपाईँले भन्न सक्नुहुन्छ मैले मेरो सबै पापहरूलाई स्वीकार गरेँ। किनभने मानिसलाई सबै कुरा गर्न सहज हुन्छ। है भनिन्छ मानिस प्लेन चलाउन सक्छ, ठुलो ठुलो जहाज चलाउन सक्छ, है जङ्गलमा भएको ठुलो हात्तीलाई उसले अधीन गर्न सक्छ, है अनि मानिसलेसँग चाहिँ एकदमै शक्तिशाली के भन्छ अब हतियारहरूलाई पनि उसले अधीन गर्दछ, है यहाँ अब के कम्प्युटरलाई पनि उसले अधीन गर्छ। तर उसले अधीन गर्न नसक्ने भनेको चाहिँ आफ्नो मन अनि आत्मालाई हो। तर जब पश्चाताप हुन्छ नि, अनि पश्चातापले चाहिँ उसको मन अनि आत्मालाई पनि परमेश्वरको अधीनतामा अथवा उसको अधीनतामा लान सक्दछ। त्यसकारण मेरो प्रिय मित्र, पश्चातापको पहिलो फल चाहिँ आन्तरिक सुधारको कुराहरू हुँदछ भनेदेखि दोस्रो कुरा नैतिक सुधार पनि पश्चातापले ल्याउने काम गर्दछ। गल्तीलाई स्वीकार गर्नु र त्यसबाट निस्केर अघि बढ्नु नै नैतिकता हो र पश्चातापले हामीलाई हाम्रो नैतिक मूल्यवानमा दृढ रहन र आफ्नो व्यवहारमा सुधार ल्याउन मद्दत गर्दछ। जो कुरा चाहिँ हामी धेरैजना मानिसहरूले विचार पनि गर्दै आएका हौँ। जब एउटा छोराले बाबुको विरुद्धमा कुनै पनि गल्ती गर्छ भनेदेखि अब बाबु र छोराको बिचको सम्बन्ध चाहिँ साह्रो गरिकन बिग्रेको हुन्छ। बाबुले कतिकन दुःख गरिकन कष्ट गरिकन त्यो छोराको निम्ति वास्ता गरिरहेको, हेरचाह गरिरहेको, छोरालाई वृद्धिको बाटोमा लगिरहेको, तर छोराले चाहिँ त्यो कुरालाई असल नगर्दै गर्दा, छोरा गलत बाटोमा हिँड्दै गर्दा नि अब त्यहाँनिर सम्बन्ध बिग्रेको हुन्छ। तर जब छोराले बाबुसँग गइकन बाबा मैले तपाईँको विरुद्धमा पाप गरेँ अथवा तपाईँले नगर भनेको कुरालाई मैले गरेँ भनिकन छोराले भन्छ भनेदेखि उसको नैतिक सुधार सुरु हुन थाल्छ। नैतिक सुधार उसको व्यवहारिक जीवनको सुधार हुन थाल्छ, मानिसहरूलाई हेर्ने दृष्टिकोणहरू सुधार हुन थाल्छ, मानिसको स्वभाव विचारमा उसको मूल्याङ्कनहरू चाहिँ वृद्धि हुँदै गरेको पनि हामी देख्न पाउँदछौँ भनेदेखि तेस्रो पश्चातापको फलको तेस्रो भाग चाहिँ समाजमा पनि उसको प्रभावहरू बढेर जान्छ। है जब पश्चाताप मानिसको जीवनमा आउँछ, पश्चातापको फलले चाहिँ समाजमा पनि उसलाई प्रभावशाली तुल्याउने काम गर्छ। जब व्यक्तिले व्यक्तिगत स्तरमा पश्चाताप गर्छ त्यसले समाजमा पनि सकारात्मक प्रभाव पार्न सक्छ र एक पश्चातापी व्यक्ति आफ्नो कार्यमा पारदर्शिता र इमान्दारिताको पक्षपट्टि रहन्छ र जसले समाजमा नैतिकताको पथ प्रदर्शन चाहिँ गर्दै गरेको हामी देख्न पाउँदछौँ। त्यसकारण जो कसैले पनि आफ्नो गल्तीलाई स्वीकार गर्छ, जो कसैले पश्चाताप गर्छ भनेदेखि उसको प्रभाव चाहिँ समाजमा पनि बढेको हुन्छ। फलानु अथवा फलानुको छोरा यस्तो थियो, फलानु यस्तो थियो, तर उसले आफ्नो गल्तीलाई सुधार्यो, उसले पश्चाताप गर्यो अनि उसले चाहिँ ती कुराहरूबाट उठिकन अहिले समाजमा एकदमै राम्रो प्रभाव पार्दै गरेको छ। अब छोरा या छोरी तिमीले पनि त्यस्तै गर्नुपर्छ है, हामीले पनि त्यस्तै गर्नुपर्छ है भनिकन समाजमा एउटा सकारात्मक प्रभाव पनि यसले पश्चातापले पार्न सक्दछ भनेदेखि चौथो कुरा यसले आध्यात्मिक उन्नति गराउँदछ। जब तपाईँ पश्चाताप गर्नुहुन्छ, पश्चातापले हाम्रो आध्यात्मिक यात्रालाई अगाडि बढाउन मद्दत गर्छ। यसले हामीलाई आन्तरिक शक्ति दिन्छ र परमात्मासँगको सम्बन्धमा अगाडि बढ्नलाई, प्रगाढ हुनको लागि यसले हामीलाई सहायता गर्दछ। परमात्मा स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वरको उपस्थितिमा हामीलाई पश्चातापले लैजान सक्छ अनि पश्चाताप चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जब मानिसले पश्चाताप गर्छ अनि पश्चातापका यी चार भागहरूलाई आजको दिनमा तपाईँ र मैले हेऱ्यौँ। पहिलो कुरा आन्तरिक शुद्धिकरण यसले गर्छ, दोस्रो कुरा यसले नैतिक सुधार गर्छ, तेस्रो कुरा यसले समाजमा प्रभावहरू फैलाउँछ, प्रभावशाली बनाउँछ, चौथो कुरा यसले आध्यात्मिक रूपमा पनि यसले उन्नति गराएको हामी देख्न पाउँदछौँ भनेदेखि पश्चातापको प्रक्रिया, अब कसरी पश्चाताप गर्ने त, पश्चाताप कस्तो प्रकारको हुन्छ भन्ने कुरालाई हामीले विचार गर्दै गर्दा हामीले धेरैपल्ट सुन्छौँ, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर। तर वास्तवमा पश्चाताप भनेको चाहिँ के हो त? कसरी गर्ने त पश्चाताप? जसलाई चाहिँ स्वआलोचनाको रूपमा हामी हेर्न सक्दछौँ। सबैभन्दा पहिला हामीले आफ्नो व्यवहारलाई निष्पक्ष रूपमा विश्लेषण गर्नुपर्छ। हामीले के गरेका छौँ, यसको प्रभाव के हो र के गल्ती भयो कि, यी प्रश्नहरूको जवाब खोज्नु चाहिँ वास्तवमा पश्चाताप हो। आजको दिनमा पश्चाताप गर्दै गर्दा हामी अरूको गल्ती होइन, पश्चाताप गर्दै गर्दा तपाईँले आफ्नो हृदयलाई केलाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले आफ्नो जीवनलाई केलाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले जीवनमा गर्दै गरेका कार्यहरू, तपाईँले जीवनमा भोग्दै गरेका कार्यहरू, तपाईँले जीवनमा जिउँदै गरेका कार्यहरूलाई एकचोटि फर्केर हेर्नु, तपाईँले कहाँनिर गल्ती गर्नुभएको छ, तपाईँले कसको विरुद्धमा बोल्नु भएको छ, तपाईँले के भन्नुभएको छ, सो कुरालाई तपाईँले विचार गर्नुहुन्छ भने चाहिँ त्यो वास्तवमा साँचो पश्चाताप कहलिन जाँदछ। त्यसकारण पश्चातापको प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण कुरा आफूले आफैलाई नै विचार गर्नु, आफूले नै आफूलाई केलाउनु र आफूले गरेका गल्तीहरूमा मनन गर्नु र त्यसलाई पश्चातापमा जानु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनिकन हामी देख्न पाउँदछौँ। भनेदेखि दोस्रो, पश्चातापको प्रक्रियामा चाहिँ क्षमाको प्रार्थना गर्नु पनि महत्त्वपूर्ण कुरा हो। आफ्नो गल्तीलाई स्वीकार गरेर अनि सम्बन्धित व्यक्तिहरूसँग गइकन माफी माग्नु, सम्बन्धित मानिससँग अथवा सम्बन्धित तपाईँले जुन परमेश्वरको विरुद्धमा गरेका कुराहरूलाई परमेश्वरसँग, मानिसको विरुद्धमा गरेका कुराहरूलाई मानिससँग गइकन आफ्नो गल्तीलाई स्वीकार गर्नु पनि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन हामी बुझ्न सक्दछौँ। त्यसकारण पश्चाताप गर्नु भनेको चाहिँ तपाईँले क्षमाको प्रार्थना गर्नु हो। एउटा कुरा हामी परमेश्वरसँग हामी क्षमाको प्रार्थना गर्न सक्छौँ, तर मानिसहरूसँग गइकन हामीले हाम्रो गल्तीको माफी हामी त्यहाँनिर माग्न सक्दछौँ। अनि तपाईँको जीवनमा जब तपाईँ पश्चातापको प्रक्रियाभित्र जानुहुन्छ, पहिलो कुरा आफ्नो स्वआलोचना गर्नुहोस्, आफूले आफूले गरेका गल्तीहरूलाई विचार गर्नुहोस्। दोस्रो कुरा क्षमाको प्रार्थना गर्नुहोस्। अनि तेस्रो कुरा चाहिँ तपाईँले आफ्नो जीवनमा सुधारलाई ल्याउनु पर्ने हुन्छ। जो कुरा चाहिँ पश्चातापको वास्तविक अर्थ भनेको सुधार गर्नु हो, अथवा तपाईँले जे कुरालाई बिगार्नु भएको छ, जे कुरालाई भत्काउनु भएको छ, जुन सम्बन्धको बीचमा दरार आएको छ, त्यो कुरालाई सुधार्नु चाहिँ वास्तवमा पश्चाताप हो। हामीले विगतका गल्तीहरूलाई सिकेर आफ्नो व्यवहारहरूलाई सुधार्नुपर्छ। हिजो मैले के गरेँ, अस्ति मैले के गरेँ, गएका वर्षहरूमा के गरेँ, अथवा मेरो आफन्तहरूले कस्तो प्रकारका गल्ती गरे, ती कुराहरूलाई देखिकन तपाईँले आफ्नो जीवनमा सुधार ल्याउन सक्नुहुन्छ, ताकि भोलिको दिनमा तपाईँ फेरि पनि त्यो पापमा, त्यो अब गल्तीमा, त्यो समस्यामा तपाईँ नदोहोरियोस्। अनि जसको लागि मेरो प्रिय मित्र, आजको दिनमा तपाईँले आफूले आफूलाई सुधारको बाटोमा लानुपर्ने हुन्छ। र परमेश्वरको वचनले पनि हामीलाई सिकाउँछ, सुधार जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पश्चातापमा डोरिनको निम्ति, पश्चाताप डोरिसकेपछि तपाईँको जीवनमा आउने एउटा प्रतिक्रिया चाहिँ सुधार हो। अनि जसलाई हामी अर्को भाषामा हामी अर्को पनि हामीले त्यसमा अर्थलाई हेर्न सक्दछौँ कि पश्चातापको प्रक्रियालाई पुरा गर्नको निम्ति चौथो प्रक्रिया चाहिँ पुनः आस्थामा जानु होइन। तपाईँले पश्चातापपछि हामीले आफ्नो आत्मामा नयाँ आशा र विश्वासलाई स्थापना गर्नुपर्छ र हामीले पुनः आस्थामा दृढ रहनुपर्छ र अगाडि बढ्नुपर्छ। तपाईँ र मेरो जीवनमा हामीले गरेका धेरैवटा गल्तीहरू हुन सक्छ, धेरैवटा कुरा बिग्रेको हुनसक्छ, धेरैवटा कुरा भत्केको हुनसक्छ, तर तपाईँ र मैले जब हामी पश्चाताप गर्छौँ भनेदेखि अब हामीले ती सबै कुरालाई बिर्सिकन अब हामी अगाडि बढ्नुपर्छ। हामीले ती गरेका गल्तीहरूलाई अब हामीले दोहोऱ्याउने होइन, तर त्यसलाई तिनै छोडिकन हामी अगाडि बढ्नु चाहिँ वास्तवमा बाइबलले अथवा संसारमा हामी जहाँ पनि जाँदै गर्दा हामीले पश्चातापको महत्त्वलाई बुझ्न सक्छौँ। प्रिय विश्वासी मित्रहरू, पश्चाताप भनेको कमजोरीको चिन्ह होइन, बरु यो त आन्तरिक शक्तिको प्रतीक हो। अनि यसले हामीलाई हाम्रो कमजोरी पक्षहरूलाई स्वीकार गर्नु र सुधार गर्नलाई मद्दत गर्छ। पश्चातापको फलले आत्मिकी, नैतिकी र सामाजिक रूपमा पनि हामीलाई सुदृढ बनाउँछ र हामी सबैले यो प्रक्रियाको अपनाउनु र आफ्नो जीवनमा सुधारता र सद्गुणहरूलाई अघि बढ्नु चाहिँ हाम्रो जीवनको मुख्य उद्देश्य हुनु खाँचो छ। जब तपाईँ र मेरो जीवनमा हामी पश्चातापलाई लिन्छौँ, पश्चातापको मार्गलाई हामीले अपनाउँछौँ भनेदेखि त्यसले तपाईँलाई कहिले पनि घटाउँदैन। त्यो गर्दै गर्दा तपाईँ पश्चातापी हुँदै गर्दा तपाईँ कहिले कमजोर हुँदैन, तर तपाईँ पश्चाताप गर्दै गर्दा चाहिँ तपाईँ वृद्धि हुन थाल्छ। तपाईँ समाजमा, आफन्तजनहरूमा अनि आफ्ना परिवारमा अनि अर्को कुरा चाहिँ हामी प्रभुमा पनि हामी त्यसरी नै वृद्धि हुन थाल्छौँ। त्यसकारण मेरो प्रिय मित्र, पश्चातापको महत्त्वपूर्ण हिस्साहरूमध्ये सुधारलाई हामीले सिकेका छौँ अनि पुनः आलोचनालाई हामीले सिकेका छौँ, आफूले गरेका गल्तीहरूलाई अध्ययन र मनन गर्ने कुराहरूलाई हामीले सिकेका छौँ भनेदेखि बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई यो विषयमा कस्तो प्रकारले सिकाउँछ त? वास्तवमै पश्चातापले चाहिँ के गर्छ, पश्चातापले चाहिँ कस्तो प्रकारले बाइबलले हामीलाई सिकाउँदछ। वास्तवमा बाइबलले पश्चाताप भनेको चाहिँ के त भन्दा ईसाई विश्वास अन्तर्गत चाहिँ पश्चाताप भनेको चाहिँ आफ्ना पापहरूलाई स्वीकार गरेर परमेश्वरसँग फेरि पुनः सम्बन्धमा स्थापित गर्नुलाई चाहिँ वास्तविक पश्चाताप भनिकन भन्दछ। अनि अरू सबै ग्रन्थले सिकाएको भन्दा बाइबलले सिकाएको पश्चाताप चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यहाँनिर बाइबलले सिकाउँदै गर्दा चाहिँ जब कुनै पनि व्यक्तिले पश्चाताप गर्छ भनेदेखि चाहिँ उसको सम्बन्ध फेरि पनि परमेश्वरसँग पुनर्स्थापना हुन थाल्छ, परमेश्वरसँग उसको सम्बन्ध फेरि पनि बन्छ। अनि यहाँनिर बन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले देख्छौँ, जब कुनै पनि रुखलाई एक त काटिन्छ अनि त्यसलाई अर्को रुखसँग कलमे गरिन्छ भनेदेखि नि केही समय चाहिँ जोडेको देखिन्छ, तर जब त्यो बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ नि त्यो रुख जस्तै भएर मेल हुन्छ, त्यहाँनिर पछि छुट्याउनै सक्दैन। अनि वास्तवमा पश्चातापले पनि तपाईँलाई पापको बन्धनदेखि तोडिकन तपाईँलाई धार्मिकतामा जोड्ने काम गर्छ, अन्धकारको शक्तिदेखि तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्छ। त्यसकारण यसले मानिसलाई शुद्ध बनाउँछ, उनीहरूलाई परमेश्वरको कृपा र प्राप्त गर्नलाई सक्षम तुल्याउँछ, आध्यात्मिक रूपमा पुनर्स्थापित गर्नलाई गर्ने मार्गहरूमा उसलाई अग्रसर गराउने काम गर्दछ भनेदेखि बाइबलले पश्चातापको महत्त्वलाई विभिन्न पदहरूद्वारा, परमेश्वरको वचनहरूद्वारा, परमेश्वरले दिनुभएको साक्ष्य अनि गवाहीहरूद्वारा पुष्टि गरेको पनि हामीले देख्न पाउँदछौँ। भने आजको दिनमा हामी ती पदहरूलाई तपाईँहरूको बीचमा बोल्दै वास्तवमा बाइबलले दिएको पश्चातापको महिमालाई हामी घोषणा गर्नेछौँ। ती पदहरूलाई तपाईँले टिप्नुहोला अनि ती पदले ल्याएको आशिषलाई तपाईँको जीवनमा तपाईँले दाबी गर्नुहोला। वास्तवमा पश्चातापको आवश्यकताको विषयमा चाहिँ रोमीको पुस्तक 3 अध्यायको 3 पदले हामीलाई पाप स्वीकार गर्ने विषयमा सिकाउँदछ। किन पश्चाताप गर्नु, के को लागि पश्चाताप गर्ने त भन्दा पाप स्वीकार गर्नको लागि, तपाईँले गरेको गल्ती स्वीकार गर्नको लागि, तपाईँ र म चाहिँ परमेश्वरसँग सम्बन्ध स्थापित गर्नको लागि किन पाप स्वीकार गर्ने? सबैले पाप गरेका छन् र परमेश्वरको महिमासँग पुग्नबाट चुकेका छन्। है, सबैले पाप, तपाईँले मैले पाप गरेको छु। जब पाप आउँछ त्यसले पापले चाहिँ हामीलाई परमेश्वरसँग जोडिन दिँदैन, तर जब हामी पश्चाताप गर्छौँ नि त्यसले हामीलाई परमेश्वरसँग जोड्ने काम गर्छ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले चाहिँ पश्चातापलाई चाहिँ एउटा जोड्ने के भन्छ साधनको रूपमा प्रयोग गरेको छ। टुटेका कुराहरू, भाँचिएको कुरा, बिग्रिएको कुरालाई जोडिकन फेरि मेलमिलापमा ल्याउने कुरालाई पश्चाताप भनिकन भन्दछ। अनि वास्तविक पश्चाताप चाहिँ तपाईँ र परमेश्वर बिचको सम्बन्धमा घनिष्ठता आउनु, तपाईँ र परमेश्वरको बिचको सम्बन्धमा एकता आउनु चाहिँ वास्तविक पश्चाताप हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा गएर तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ प्रष्टसँग बताएको छ, यदि हामीले आफ्ना पापहरूलाई स्वीकार गर्यौँ भने उहाँले हाम्रा अपराधहरूलाई, हाम्रा पापहरूलाई उहाँले क्षमा गर्नलाई उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यसकारण पश्चाताप यो मानेमा पनि आशिषमय छ कि जब तपाईँ पश्चाताप गर्नुहुन्छ, जब तपाईँ आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ, जब तपाईँ आफ्नो अधर्मलाई स्वीकार गर्नुहुन्छ, तपाईँ ख्रीष्टसँग एक हुनुहुन्छ। तपाईँको अस्तित्व र ख्रीष्टको अस्तित्व एउटै हुन्छ, जसलाई हामी यूहन्नाको पुस्तकमा गएर 14 अध्याय जहाँनिर गएर 22-23 गएर हामी पढ्न सक्छौँ, 26 र 27 गएर हामी पढ्न सक्दछौँ। त्यसै गरी हामी पहिलो कोरिन्थी त्यहाँ 6 अध्याय जसको 19-20 गएर हामी पढ्न सक्छौँ, 3 अध्यायको 16, 17, 18 गएर पढ्न सक्छौँ, जहाँनिर बताइएको छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। भन्नुको अर्थ पवित्र आत्मा हामी भित्र वास गर्नुहुन्छ। जब हामी पश्चाताप गर्छौँ, जब हामी हाम्रो पापहरूलाई स्वीकार गर्छौँ, हामी परमेश्वर हामीसँग बन्नुहुन्छ र हामीलाई परमेश्वरले पूर्ण रूपमा नयाँ तुल्याउनुहुन्छ। त्यसकारण पश्चातापलाई तपाईँले आफ्नो जीवनको एउटा अभिन्न अङ्ग बनाउनुहोस्। यसले तपाईँलाई ख्रीष्टसँग जोड्नेछ र तपाईँको जीवनमा नयाँ आशिष अनि नयाँ अनुग्रहमा तपाईँलाई डोर्याउनुहुनेछ। र पश्चातापको प्रक्रियामा चाहिँ पहिलो प्रक्रिया बाइबल धर्मशास्त्रले सिकाएको चाहिँ मनको परिवर्तन भनेर सिकाउँछ है त। पश्चाताप भनेको चाहिँ वास्तवमा मन परिवर्तन हुनु हो, हृदय परिवर्तन हुनु हो, जसलाई तपाईँले प्रेरितको पुस्तक 3 अध्यायको 19 पदमा गएर एउटा विशेष पद छ, म यो कुरा तपाईँलाई बाइबलबाट पढिकन सुनाउन चाहेँ। प्रेरितको पुस्तक 3 अध्याय जसको 19 पद यहाँ यसरी लेखेको छ, प्रेरित 3 अध्याय जसको 19 पद, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पापहरू मेटिउन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस्।
आमेन। वास्तवमै बाइबल धर्मशास्त्रले चाहिँ पश्चातापलाई परमेश्वरसँगको सम्बन्धमा जोडिकन तपाईँ आनन्दमा छिर्नु भनिकन बताउँदछ। अनि वास्तवमै पश्चातापले चाहिँ तपाईँको मनको परिवर्तनलाई गर्छ। भनेको हिजोसम्म तपाईँको जीवनमा कष्ट थियो, तनाव थियो, दुःख थियो, तर जब तपाईँ पश्चातापमा जानुहुन्छ नि, तपाईँको मनबाट तनाव, कष्ट र समस्या हटिकन तपाईँ आनन्दभित्र छिर्दै गरेको हुन्छ, तपाईँ खुसीभित्र छिर्दै गरेको हुन्छ। अनि यो वास्तवमै हृदयको परिवर्तन हो मेरो प्रिय मित्र। त्यसकारण जो कसैले पश्चाताप गर्छ, जो कसैले ख्रीष्टमा आफ्ना पापहरूलाई स्वीकार गर्छ, त्यो चाहिँ प्रभुमा आनन्दित हुन्छ भनिकन बाइबल धर्मशास्त्रले बताएको हामीले देख्न पाउँदछौँ। त्यसरी नै लुकाको पुस्तक 15 अध्याय जसको 7 पदमा नै गएर हामीले हेऱ्यौँ भने त्यहाँनिर यसरी लेखेको हामी पाउँछौँ। लुकाको पुस्तक 15 अध्यायको 7 पद, मैले तँलाई भन्छु, एकजना पापी पश्चाताप गर्छ भने स्वर्गमा त्यहाँनिर एउटा धार्मिकता अनि एउटा महिमाको अनि परमेश्वरको एउटा शक्तिशाली महिमाले त्यहाँनिर आनन्द हुँदै गरेको कुरालाई बताउनु हुँदछ। जब एकजना पाप गरेको मानिसले, एकजना दुर्बल भाइले, एकजना दुर्बल बहिनीले जब आफ्नो पापहरूलाई स्वीकार गर्नुहुन्छ, बाइबल धर्मशास्त्रले भन्छ स्वर्गमा पनि हर्ष हुन्छ, स्वर्गमा पनि आनन्द हुन्छ, स्वर्गमा पनि गदगद हुन्छ अनि स्वर्गमा पनि परमेश्वरको साँच्चै नै ठुलो महिमा भएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, पश्चाताप तपाईँले आफ्नो जीवनको निम्ति महत्त्वपूर्ण हुन्छ। तपाईँले आफ्नो जीवनमा पश्चातापलाई सम्हाल्नुहोस्। है, हामीले संसारिक पाटोमा पनि पश्चाताप महत्त्वपूर्ण छ, शारीरिक जीवनमा पनि, किनभने पश्चातापले हामीलाई पुनर्स्थापना गर्ने काम गर्दछ भने आत्मिकी पाटोमा पनि पश्चातापले तपाईँलाई ख्रीष्टसँग जोड्ने काम गर्दछ। अब पश्चातापको फलको रूपमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आत्मिकी शुद्धताको जो हामीले कुरालाई पाउँदछौँ, जो चाहिँ यशायाह 1:18 गएर तपाईँले पढ्न सक्नुहुन्छ भनेदेखि त्यसरी नै दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा गएर तपाईँले पढ्न पाउनुहुन्छ कि वास्तवमै पश्चातापले चाहिँ तपाईँ र मेरो आत्मिकीलाई शुद्धतामा लाँदछ। जसले पश्चाताप गर्दछ, जसले आफ्नो पापहरूलाई मानिलिँदछ, त्यो वास्तवमै आत्मामा शुद्ध हुनेछ र शुद्ध आत्मामा शुद्ध भएकाहरूले चाहिँ परमेश्वरलाई देख्नेछन् भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण आजको दिन पश्चातापको यो महिमालाई, पश्चातापको यो महत्त्वलाई तपाईँले आफ्नो जीवनमा बोल्नुहोस्, आफ्नो जीवनमा तपाईँले यसलाई प्रयोग गर्नुहोस्, किनभने जहाँ पश्चाताप हुन्छ त्यहाँनिर चाहिँ जीवनहरू बदलिएको कुराहरू, त्यो जीवनमा चाहिँ परमेश्वरको आशिषहरू ओर्लिआएका कुराहरूलाई हामी देख्न पाउँदछौँ। हामी अर्को एउटा खण्डलाई पढ्नेछौँ जो चाहिँ मत्तीको पुस्तक 6 अध्याय जसको 14 अनि 15 पदमा गएर तपाईँले पाउनुहुन्छ। यहाँ यसरी लेखेको छ, वास्तवमा पश्चातापले कसरी काम गर्छ त भन्दा पश्चाताप चाहिँ पुनर्स्थापना हो है, जसलाई चाहिँ यसरी बताउँछ मत्ती 6 जसको 14 र 15, किनकि तिमीहरूले मानिसहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ, तर तिमीहरूले मानिसको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन भनिकन लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ पश्चाताप भनेको चाहिँ यो महत्त्वपूर्ण कुरा हो। पश्चाताप शरीरको लागि र आत्माको लागि दुवै कुराको लागि महत्त्व छ। आज तपाईँले शरीरमा कसैलाई क्षमा दिनुहुन्छ, तपाईँले स्वर्गबाट क्षमा पाउनुहुन्छ। यदि तपाईँले संसारमा रहँदै गर्दा तपाईँले आफ्ना मानिसहरूलाई, आफ्ना मित्रजनहरूलाई, प्रियजनहरूलाई तपाईँले क्षमा दिनुहुन्छ, तपाईँले स्वर्गबाट क्षमा पाउनुहुन्छ। त्यसरी नै मेरो प्रिय मित्र, यो चाहिँ पुनर्स्थापना गर्ने प्रक्रिया हो। तपाईँको संसारसँगको सम्बन्ध पुनर्स्थापना हुन्छ, तपाईँको शरीरसँगको सम्बन्ध पुनर्स्थापना हुन्छ र तपाईँको आत्मिकी सम्बन्ध पनि पुनर्स्थापना हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। त्यसकारण प्रिय विश्वासी मित्रहरू, पश्चातापलाई आत्मिकी जीवनमा एउटा महत्त्वपूर्ण मोड हो अनि यसले हामीलाई परमेश्वरसँग पुनः सम्बन्ध स्थापना गर्न र नयाँ जीवनको अनुभव गर्नलाई सक्षम बनाउँछ। पापलाई स्वीकार गरेर परमेश्वरको करुणाको खोजी गरेर सही मार्गमा फर्किएर हामी आत्मिक शुद्धता र पुनर्स्थापनाको अनुभव गर्न सक्छौँ। हामी सबैले यस महत्त्वपूर्ण पक्षलाई मनन गरी आफ्नो जीवनमा पश्चातापको फलको अनुभव गरौँ र परमेश्वरको सम्बन्धमा बलियो हौँ र परमेश्वरबाट आउने आशिष, परमेश्वरबाट आउने अनुग्रह र परमेश्वरको कृपाले भरिनुहोस्। र तपाईँको जीवन जब तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ, त्यसपछि तपाईँको प्रार्थनामा तपाईँले माग्दै गरेका कुरा र तपाईँले चाहँदै गरेको कुरा परमेश्वरले पुरा गर्नुहुनेछ। तपाईँको सम्बन्धमा परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। तपाईँको भौतिक अनि व्यवहारिक जीवनमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ र साथसाथै तपाईँको आत्मिक जीवन त झनै प्रभावशाली र शक्तिशाली भइ नै हाल्छ। जब तपाईँ पश्चातापको महिमाले भरिनुहुन्छ, पश्चातापको आशिषले तपाईँको जीवनमा काम गर्न थाल्छ, त्यसपछि तपाईँको जीवनमा याकुबको पुस्तक 5 अध्याय जसको 16 पदले भने जस्तै गरी धर्मीजनको प्रार्थना प्रभावशाली अनि शक्तिशाली हुन्छ भन्ने कुरालाई पनि धर्मशास्त्रले बोल्छ। यो कुरा तपाईँको जीवनमा पुरा हुनेछ, मेरो जीवनमा पुरा हुनेछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईँले आफ्नो जीवनमा पश्चातापको महिमालाई घोषणा गर्नुहोस्, पश्चातापको महिमा बोल्नुहोस् अनि पश्चातापको आशिषलाई आफ्नो जीवनमा पुरा गरिलिनुहोस् भनिकन म हजुरहरूसँग आग्रह गर्न चाहेँ। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा परमेश्वरसँग जोडिनलाई र परमेश्वरको उपस्थितिमा गइकन आफ्ना पापहरू मानिलिनलाई कहिले पनि नहिचकिचाउनुहोस्। परमेश्वरले तपाईँलाई सबै कुरामाथि पुनर्स्थापना गर्नुहुनेछ र तपाईँलाई विजय दिनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो सम्बन्धलाई, हाम्रो व्यवहारिक जीवनलाई जहाँनिर भत्केको अनि बिग्रेको हामीले महसुस गर्दैछौँ, तर आजको दिन तपाईँको वचनद्वारा पश्चातापले नै सबै कुरालाई मेलमिलापमा ल्याउने, यी सबै कुरामा समृद्ध र वृद्धि दिने तपाईँको महान अनुग्रह खडा गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मेरो पिता परमेश्वर, हामी जहाँ चुकेका छौँ, हामी जहाँ कमजोर छौँ, सो कुरा हामीलाई जान्न दिनुहोस् र त्यसलाई पश्चाताप गरिकन प्रभु तपाईँको राज्यमा खडा हुन हामीलाई अगुवाई गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर र स्वर्ग र पृथ्वीको सृष्टिकर्ता हामीसँग हुनुहुन्छ अनि आजको दिनको यो वचनले तपाईँको जीवनमा एउटा नयाँ उत्साह ल्याउनेछ, म विश्वास गर्छु। हो, हामी सबै धर्मी छौँ, हामी सबै नै आशिष व्यक्तिहरू हौँ, तरै पनि हामी कहीँ न कहीँ चुकेका हुन सक्छौँ, कहीँ न कहीँ हाम्रो जीवनमा केही न केही समस्या भएको हुन सक्छ। त्यो घडी चाहिँ तपाईँले आफ्नो जीवनमा प्रभुको उपस्थितिलाई, प्रभुको आनन्दलाई थाहा गर्नुहोला, ताकि तपाईँको जीवनमा नयाँ शान्ति, नयाँ आनन्द, नयाँ परिपूरी आउनेछ। हुन्छ, तपाईँ बेतेल टिभीमा यतिका समयसम्म जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र यो घडी तपाईँहरूको जीवनमा तपाईँ पहिलोचोटि बेतेल टिभीमा हुनुहुन्छ भनेदेखि यसलाई तपाईँले बेतेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो हाल्छौँ तपाईँको सामु फेरि नोटिफिकेसन आउनेछ र हामी यसरी नै फेरि सँगै सेवामा जोडिन सक्नेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हाम्रो लागि प्रार्थना गर्नुहोला। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय भए तल भएको वाट्सएप नम्बरमा सेयर गर्नुहोला, ताकि हामी ती विषयहरूलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँको जीवनमा आजको दिन प्रशस्त मात्राको आशिष र अनुग्रहले भर्दै तपाईँको हृदयलाई पश्चातापी बनाउँदै प्रभुसँग जोड्नु भएको होस्।